धर्मो रक्षति रक्षितः मनुस्मृतिको श्लोकको यो अंशको अर्थ धर्मको रक्षा गरे धर्मले रक्षा गर्छ भन्ने हो। तर पछिल्लो समय धर्म व्यापारका लागि गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। धर्मको खोल ओढेर दूषित मन र गलत नजरले धार्मिक र सांस्कृतिक सम्पदालाई व्यापार र नाफाको माध्यम बनाइएका उदाहरण प्रशस्त छन्। यसको पछिल्लो उदाहरण पाथिभरा केबलगार विवाद, कथित धर्मगुरु र संस्थाको आयोजनामा पशुपतिनाथमा भएको कोटी होम र पोखरामा भइरहेको महायज्ञ पनि हुन्। पुराण वा महायज्ञको नाममा व्यावसायिक आयोजना, सभामा दान गरेर सम्मान पत्रका नाममा फ्रेम लिएर गरेको दानले धर्म नहुने शास्त्रमै उल्लेख छ। यस्तै धर्मलाई व्यापार बनाइएको अर्को उदाहरण चन्द्रागिरी हिल्समा स्थापना गरिएको मन्दिर पनि हो, जसलाई भालेश्वर मन्दिर भन्दै दुष्प्रचार गरिएको छ।
सतीदेवीको अङ्गहरू पतन हुने क्रममा चन्द्रागिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो।
भालेश्वरको ऐतिहासिक तथा वास्तविक मन्दिर काभ्रेको पनौतीमा रहेको यस क्षेत्रका स्थानीय तथा मन्दिर पुजारीहरूको दाबी छ।
म यो मन्दिरमा चाहिँ पूजा 66 वर्ष अगाडिदेखि अहिले गर्दैछु र यहाँको जो पुरानो भनाइ र लेखाइ चाहिँ त्यति छैन, भनाइलाई चाहिँ शिवको प्रत्यक्ष दर्शन गरेर उहाँले दिनुभएको कुरा सिद्ध पुरा भएको छ। उहाँलाई चाहिँ शिव भगवान्लाई चाहिँ मन्दिर नहुँदा चौरमा चाहिँ शिवको शिलामा तिनवटा चम्का मध्येमा एउटा शिवकै चम्का लगाएर चाहिँ झाँक्रीहरूले खाना बसालेको रे भन्दैमा म यहाँ आइपुगेको छु। र बसालेर दुई पटक तिन पटकसम्म पोखिएपछि उनीहरूले त्यो बेलामा भाला वर्षा बोक्ने समय भएको हुनाले भालाले हिर्काएर चाहिँ घाउ भएछ, रगत आएछ। रगत आएपछि त्यो तिनवटा मध्येमा एउटाको चाहिँ रगत आएपछि ओहो भालाले हिर्काएको हुनाले यो भालेश्वर भनेर अनि उहाँकै चाना टुक्रा पनि यहाँ अहिलेसम्म गाभेर राखिएको छ। यहाँ उहाँ नै हो, यहाँ ए उहाँको चाना अलिकति टुक्रा भएको अहिलेसम्म 1871 भन्दा यता उहीदेखि उही बेलादेखि यसरी।
नेपालका धार्मिक, सांस्कृतिक तथा पुरातत्व र इतिहासका तथ्य प्रमाणका आधारमा भालेश्वर मन्दिर पनौतीमै रहेको यहाँका जनप्रतिनिधिको समेत भनाइ छ। यस विषयको निरूपण गरी झुटो प्रचार तत्कालै रोकिनु पर्नेमा उनीहरूले जोड दिएका छन्।
र पनौती अर्थ के शब्दको अर्थ खोज्ने हो भने पनि यो पुण्यभूमि भन्ने अर्थ लाग्छ नेपाल भाषाबाट। यो पाञ्चाल अनि पलाती हुँदै हुँदै यो अपभ्रंश भएर पनौती आएको, यसको खास चाहिँ अब पुण्यभूमि रहन्छ। यहाँ 64 ज्योतिर्लिङ्गभित्र पर्ने धनेश्वर महादेव अनि त्यसै गरी तपाईँको भालेश्वर, लड्केश्वर को पहिचान भएको छ। यो देशभित्र रहेका 64 ज्योतिर्लिङ्ग मध्येमा 3टा ज्योतिर्लिङ्ग भएकै ठाउँ हो भनेर धार्मिक विद्वानहरूले पनि हामीलाई जानकारी गराइरहनु भएको छ भने अब हामीले के एउटा भएको इतिहास मेट्ने नयाँ इतिहास बनाउने भने यो चाहिँ हुँदैन। अहिले हेर्नुहोस्, हाम्रो समस्या भने पनि त्यही हो, हामीसित भएका सबै इतिहास मेटेर नयाँ इतिहास बनाउँदै जाने हो भने अनि नेपालको पहिचान कहाँ रह्यो, नेपाल भाषाको पहिचान कहाँ रह्यो?
सतीदेवीको भाल अर्थात् निधार पतन भई शिवलिङ्ग उत्पत्ति भएको शास्त्रमै उल्लेख छ। पनौतीको भालेश्वर मन्दिर परिसरमा सतीदेवीको भाल अर्थात् निधार पतन भई शिवलिङ्ग उत्पत्ति भएको शास्त्रमा उल्लेख छ। लीलावती र सुखश्रभा नाम गरेका दुई नदीको सङ्गममा भालेश्वर शिवलिङ्गको उत्पत्ति भएको नेपाल महात्म्यको 93 खण्ड हिमवत खण्डमा उल्लेख छ, जसलाई अहिले पनि गन्धर्व तीर्थको नामले चिनिन्छ। यी दुवै नदीको सङ्गम नजिकै स्थापित छ पनौतीको भालेश्वर मन्दिर। यसबाट पनि वास्तविक भालेश्वर महादेवको मन्दिर चन्द्रागिरी डाँडामा नभई पनौतीमै रहेको पुष्टि हुन्छ।
अब भालेश्वर मन्दिर हाम्रो नेपाल महात्म्य, हिमवत खण्ड पुराण र गन्धमादन पर्वतमा छ भनेर लेखिएको छ। यसमा निकुञ्जाचल पर्वत अनि गन्धर्व तीर्थमा भनेर लेखिएको छ। र गन्धर्व निकुञ्जाचल पर्वत पनि यही हो र गन्धर्व तीर्थ पनि यति नै हो। उता अब त्यो उताको जुन पर्वतको नाउँै अर्कै छ होइन, त्योसँग मिल्दो छैन। भालेश्वर, प्राचीन भालेश्वर मन्दिर यही नै हो।
यही नै हो।
यस्तै अर्को किंवदन्ती अनुसार एकजना बटुवा यही स्थानमा बास बसेर खाना पकाउन खोज्दा भाँडो घोप्टिएपछि रिसले पन्यु भुइँमा बजार्दा शिवलिङ्गमा लागेर रगत बग्न थालेको जनश्रुति छ। त्यही शिवलिङ्ग भालेश्वर महादेवको रूपमा पूजिन्छ, जसको एकातिरको केही भाग काटिएको जस्तो देखिन्छ। मन्दिर परिसरमा रहेका केही पौराणिक तथा ऐतिहासिक प्रमाणहरू हटाउन खोजिएको जस्तो पनि त्यहाँको स्थलगत भ्रमणबाट पत्ता लागेको छ, जसले गर्दा वास्तविक भालेश्वर मन्दिरलाई ओझेलमा पार्न खोजिएको स्पष्ट हुन्छ। उत्तर मध्यकालीन स्वरूपको भालेश्वर मन्दिर हिन्दू धर्मावलम्बीका लागि पवित्र तीर्थस्थल हो। शक्ति, सत्ता वा अन्य शक्तिको आडमा सत्यलाई छोपेर असत्यको प्रचार गरिनु कदापि सही होइन। महत्त्वपूर्ण धार्मिक सम्पदाको जगेर्नाको लागि सबैले जागरुक हुनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापा र विशान्तर शाक्यको सहयोगमा अर्जुन धामी, काठमाडौँ।